सबभन्दा पहिला यहाँहरूको आज सार्वजनिक प्रतिवेदन अनुसार नेपालको अवस्था कस्तो पाइयो?
नेपालको अवस्था सुधार छैन। करप्सनको जुन अवधारणा, करप्सन पर्सेप्सन इन्डेक्स जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले एभ्री इयर निकाल्छ, आजको दिनमा 2023 को पर्सेप्सन निकालेको छ। 180 देशहरूको निकालेकोमा नेपालको अवस्था गत वर्षको भन्दा कुनै सुधार छैन र एक अङ्क बढेर 35 भएको छ। तर यो एक अङ्कलाई बढेको घट्नुमा कुनै खासै त्यो ठुलो मानिँदैन। धेरै अङ्कले तलमाथि भयो भने त्यसलाई सब्सटान्सियल इम्प्रुभमेन्ट, राम्रो इम्प्रुभमेन्ट भनिन्छ। तर नेपालको केसमा अहिले 35 छ। त्यो भ्रष्टाचार व्याप्त मुलुकको र एकदमै चरम भ्रष्टाचारकै मुलुकको क्याटेगोरीमा पर्छ यो, किनभनेदेखि यो 50 भन्दा मुनिलाई नै राम्रो मानिँदैन। हामी त 35 छौँ, त्यसले गर्दाखेरि नेपालको अवस्था राम्रो छैन नै।
एक अङ्क जुन सुधार भनियो त्यो के कारणले, कुन पक्षमा सुधार देखिएर एक अङ्क?
ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारका विभिन्न इन्डिपेन्डेन्ट एजेन्सिजहरूले चाहिने र यसै क्षेत्रमा ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी, करप्सन यो चिजहरूमा वाच गरिरहने, सर्वे गरिरहने डिफ्रेन्ट एजेन्सिजहरूको इन्फर्मेसन्सको आधारमा ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यो डेटा ग्यादर गरेर यो गर्छ। अब यो सरर हेर्दाखेरि कस्तो छ भने नेपालमा विभिन्न क्षेत्रको 6वटा अर्गनाइजेसन, नेपालको अर्गनाइजेसन होइन, इन्टरनेसनल अर्गनाइजेसन, 6वटा अर्गनाइजेसनहरूले गरेको सर्वे मध्ये यसपालि खासै फरक परेको एउटा भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट भन्ने छ, VDEM, त्यसले गरेको सर्वेमा प्राइभेट भन्दा पनि यो पोलिटिकल करप्सन छ, त्यसमा सायद यो उहाँहरूले अब नेपालमा यो गत वर्ष केही पोलिटिसियन्सहरूलाई समातेको र अनि थुनामा समेत राखेको कारणले त्यसलाई अलिकति सुधारोन्मुख हो कि भनेर यो नम्बर बढाएको जस्तो देखिन्छ। तर अब त्यसमा पछि गएर फेरि त्यो कसरी त्यसको रिजोल्युसन भयो, त्यो कसरी टुङ्ग्याइयो भन्ने कुराहरू त अब यो सालमा आउला। त्यसले गर्दाखेरि 6वटा मध्ये एउटाले अलिकति यो त्यो प्रसङ्गले गर्दाखेरि हो कि भनेर हामीहरूले अनुमान गरेका छौँ, किनभने यो हामीहरूले गर्ने पनि होइन, यो इन्डिपेन्डेन्टली इन्टरनेसनल संस्थाले गर्ने हो। त्यो कारणले गर्दाखेरि
सुधार गर्नुपर्ने क्षेत्रहरू के के देखिएका छन्?
सुधार गर्नुपर्ने क्षेत्र त विशेष गरेर हेर्नुहोस् कि यो यसमा ट्रान्सपरेन्सी इन्टरनेसनलले independence of the justice system भनिन्छ। सबभन्दा सुधार हुनुपर्ने चाहिँ जस्टिस सिस्टम इन्डिपेन्डेन्स जबसम्म हुँदैन त्यसमा सुधार, बस एक्ज्याक्टली स्वतन्त्रता न्याय प्रणालीमा हुनु पर्यो।
न्याय प्रणाली स्वतन्त्र हुनु पर्यो होइन?
र साथसाथै अब न्याय प्रणाली भनेपछि यो धेरै चिजहरू पर्छन् नि, अदालतहरूदेखि लिएर अरू निकायहरू छन्, संवैधानिक अङ्गहरू छन् जसले भ्रष्टाचार, पारदर्शिता अनि जवाफदेहिताका कुराहरूलाई हेर्दछन्। ती संवैधानिक अङ्गहरू जस्तै CIA कै कुराहरू हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, त्यस्तै महालेखा परीक्षकको कार्यालयहरू भए। अब यस्तै खालको एजेन्सिजहरूको इन्डिपेन्डेन्सको स्वतन्त्रता कसरी कायम गर्ने, यो नै ठुलो फोकस देखिएको छ, जुन हाम्रो देशमा समस्याग्रस्त नै छ। सबैलाई थाहा छँदैछ कि हाम्रो संवैधानिक परिषदले ती निकायहरूमा नियुक्ति गर्दाखेरि के खालको तरिकाले हुन्छ भन्ने कुरा हामी सबैलाई देखिहालेका छौँ। सायद यसैले नै होला हाम्रो मुलुकमा भ्रष्टाचार निर्मूल हुनलाई अथवा कम गर्दै लानलाई गाह्रो पर्यो।
अलिकति चित्त बुझ्दो अथवा आशाको किरणहरू देखिएको क्षेत्रहरू चाहिँ के पाउनु भएको छ यहाँहरूले?
हेर्नुहोस्, कुनै पनि क्षेत्रमा खासै सुधार भएको पाइएको छैन। हेर्नु, ट्रान्सपरेन्सी इन्टरनेसनलले हेरेका सबै क्षेत्रहरूमा नै समस्याग्रस्त नै देखिन्छ। जस्तो अब गभर्मेन्ट अफिसियल्स जुन एक्जिक्युटिभ पोजिसनमा बसेकाहरू, जुडिसियल पोजिसनमा बसेकाहरू, पुलिसहरू, लेजिस्लेचरहरू, यो यस्तो डिफ्रेन्ट सेक्टरको हेरे हुन्छ। त्यो कुनै पनि सेक्टरमा देखिएको छैन। त्यस्तै अब पोलिटिकल करप्सनको कुराहरूमा त्यत्तिकै व्याप्त देखिएको छ। अर्को एकाउन्टेबिलिटी र यो इम्प्युनिटी चाहिँ जुन
जवाबदेहिता अनि दण्डहीनताका कुराहरू।
दण्डहीनता, इम्प्युनिटी चाहिँ करप्सनको लागि चाहिँ एकदमै ठुलो मलजल पुर्याउँछ। त्यो चाहिँ हाम्रो यहाँ असाध्यै नै धेरै इम्प्युनिटी छ हाम्रो देशमा भनेर सबै सर्वेहरूले त्यो देखाएको छ। इभन वर्ल्ड ब्याङ्कले पनि यसमा कुनै सुधार नभएको भनेर वर्ल्ड ब्याङ्कले पनि वान अफ the 6वटा जुन एजेन्सीले गरेका छन् त्यसको टोटल चाहिँ 35 आएको हो। एउटा वर्ल्ड ब्याङ्क पनि हो, country policy and institutional assessment भन्छ उनीहरूले, त्यस वर्ल्ड ब्याङ्कले गर्दाखेरि पनि उहाँहरूको पनि कुनै सुधार आएको छैन। त्यस्तै वर्ल्ड इकोनोमिक फोरमले गरेको हुन्छ। त्यस्तै गरेर यो global insight for business conditions and risk indicators भन्ने अर्को संस्था छ, त्यसले गर्छ। अब उहाँहरूले गर्दाखेरि के भनेदेखि बेसिकल्ली क्वेसन गर्दाखेरि कसैले डाइरेक्टली कुनै पनि प्राइभेट सेक्टरले अथवा कसैले पनि बिजनेस सुरु गर्न चाहन्छ भनेदेखि ब्राइबरी नदिकन, घुसखोरी नगरिकन, करप्ट प्र्याक्टिसेस नगरिकन सजिलै हुन सक्छ कि सक्दैन भन्ने कुराहरू, अनि सरकारी कार्यालयमा जाँदाखेरि कस्ता कामहरू हुन्छन्, कसरी कामहरू हुन्छन् भन्ने कुराहरू, लेजिस्लेटरले कसरी काम गरिराखेको छ, उसले आफूले गर्नुपर्ने काम राम्रोसित गरेको छ कि छैन भन्ने डिफ्रेन्ट सबै एस्पेक्टहरू हेरे हुन्छ यसले।
अब अन्त्यमा दशकौँदेखि यहाँहरूको प्रतिवेदन हेर्दै आएको, जहिले पनि नेपालको अवस्था भ्रष्टाचारको सन्दर्भमा जिउको त्यो देखिन्छ, निराशा पनि आम मानिसमा व्याप्त छ, कसरी सुधार हुन सक्ला?
हाम्रो नेपालमा भ्रष्टाचार धेरै संसारमै हो, नेपालमा अझ धेरै भइरहेको छ। भ्रष्टाचार माथिदेखि नै भएको छ र राजनैतिक तहबाटै भ्रष्टाचार भएको हुनाले राजनैतिक नेतृत्वबाट नै भ्रष्टाचार, अब हुन त उहाँहरूको भाषणहरूमा त धेरै भ्रष्टाचार विरोधी कुराहरू हुन्छ, तर व्यवहारमा र आम नागरिकले त्यो अनुभूति गर्न सक्नु भएको छ कि छैन? आम नागरिकले नै अनुभूति हुने कुरा हुने गरेर भ्रष्टाचार विरोधी, भ्रष्टाचार कम गर्ने कामहरू जबसम्म सुरु हुँदैन तबसम्म भ्रष्टाचारको जतिसुकै हामीले अरू क्षेत्रबाट भने पनि त्यो सम्भव हुँदैन, किनभने राजनीतिबाटै देश हाँकिने हो अनि राज्यको स्रोतहरू परिचालन हुने हो। दुरुपयोग सदुपयोग जे भए पनि त्यो चाहिँ राजनीतिकबाट नै निर्देशित हुने हुनाले हाम्रो देशमा राजनीतिबाट नै भ्रष्टाचार निर्मूल हुँदै जानुपर्छ जस्तो लाग्छ।